हामी समाज सामु सक्दो आफ्नो बेस्ट भर्सन प्रस्तुत गरिरहेको हुन्छौँ, जुन हाम्रो वास्तविक रूप होइन। वास्तविक रूपमा त हामीभित्र धेरै कमजोरीहरू छ, जुन हामी लुकाउने सक्दो प्रयास गर्छौँ, किन भन्दा हामीलाई डर छ यो वास्तविक रूप अरूले देख्यो भने हामीदेखि मानिसहरू टाढिनेछ। तर यति मिहिनेत गरेर यो फल्स इमेज देखाएर बनाएको सम्बन्ध पनि त एक हिसाबले फेक नै त हुन्छ। वास्तविक गहिरो सम्बन्ध बनाउन त एक अर्काको कमजोरीको बारे पनि थाहा हुनुपर्छ। हामी सबैलाई थाहा छ कि कोही पनि सर्वगुण सम्पन्न हुँदैन। कोहीसँग नजिक हुँदै गर्दा आफू जस्तो छ त्यस्तै खुलेर प्रस्तुत गर्नुहुन्छ भने त्यो दोस्रो व्यक्तिलाई पनि लाग्छ कि ए, यो मान्छे त म जस्तै रहेछ, म जस्तै यो मान्छेभित्र पनि कमी छ, उसलाई लाग्नेछ कि ऊ यो दुनियाँमा एक्लो छैन। मानिसको सम्बन्धहरू एक अर्काको सहयोग र सहकार्यमा बन्ने हो। एक अर्काको कमजोरी र अभावलाई कम गर्न सहयोग भयो भने त्यहाँ बल्ल राम्रो सम्बन्ध बन्छ। जो मान्छे सधैँ आफू एकदम राम्रो, बलियो र पर्फेक्ट भएको मात्र प्रस्तुत गर्छ, उसलाई कसरी सहयोग गर्न सकिन्छ र ऊबाट सहयोगको अपेक्षा पनि कसरी गर्न सकिन्छ? त्यसैले आफ्नो जिन्दगीमा वास्तविक गहिरो सम्बन्धहरू राख्नु छ भने आफ्नो यो नकाब उतार्नुहोस् र आफू जस्तो छ त्यस्तै प्रस्तुत हुनुहोस्।